मेरो नाम चाहिँ सुनिल भण्डारी हो। त्यो सुधारिएको जस्तो अलिकति अनुभव त हुन्छ, तर त्यति अझै पनि इफेक्टिभ तरिकाले भएको छैन जस्तो लाग्छ मलाई मेरो अनुभवमा।
जुन लाइन बस्नुपर्ने अप्ठ्यारो कस्तो छ?
लाइन त बस्नुपर्ने, अब यो जुनसुकै सरकारी कार्यालयहरूमा पनि लाइन बस्नुपर्ने अवस्था त जहाँ देखिन्छ, तर यहाँ चाहिँ अरूभन्दा पनि बढी लाइन लाग्नुपर्छ, त्यति मात्र अलि अप्ठ्यारो हो। सेवाग्राहीलाई अलिक अप्ठ्यारो नै छ।
जुन बढी सेवाग्राहीको भिडभाड हुने भनेको यातायात हो, या व्यवस्थित हुनुपर्थ्यो, किन भएन जस्तो लाग्छ?
यो त अब सरकारको ऊ हो, अब उसले हजुर
जुन कार्यालय सरेसँगै सजिलो हुन्छ भनेर भनेको थियो नि, किन सजिलो भएन? सजिलो वास्तवमा भएको छ कि छैन?
वास्तवमा भन्नुपर्दा मेरो हिसाबले त भएको छैन, किनकि इफेक्टिभ तरिकाले अझै पनि भएको छैन। जसै के अरे एक ठाउँदेखि अर्को ठाउँसम्म जाने कुनै ऊ छैन, हामीहरूको रुल्स एन्ड रेगुलेसन टाइपको कुनै पनि रुल्स यहाँ फलो गर्ने कोही पनि छैन। अनि त्यस लाइन मिच्ने, अनि त्यसपछि अगाडि पछाडि दायाँ बायाँ गर्ने धेरै हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ अहिले इफेक्टिभ भएको छैन जस्तो लाग्छ मलाई।
म गोविन्द ओली, घर चाहिँ गुलरिया हो, कृष्णपुर, कञ्चनपुरबाट।
त्यो जनचाहना अनुसार सहज हुनुपर्थ्यो, त्यो छ कि छैन वास्तवमा?
ए अब वास्तवमा भन्नुपर्दा अहिले पहिलाभन्दा त सहज नै छ, नभएको होइन।
के पाउनुभयो?
तैपनि अब जस्तो जस्तो सेवा हुनुपर्ने हो त्यस्तो अझै छैन जस्तो लाग्छ मलाई है। अब आधा घन्टा भइसक्यो यतै लाइनमै लागिरहेको छु। जस पहिलाभन्दा सुधार त भएको छ।
लाइन लाग्नुपर्ने बाध्यता चाहिँ छँदैछ।
त्यो त छ, लाइन लाग्ने बाध्यता त छँदैछ, लाइन त लाग्नै पऱ्यो।
यो कार्यालय सरेको कति महिना जति भयो, कहिलेदेखि सरेको छ?
यो कार्यालय चाहिँ पहिला यहाँहरूले देख्नुभएको थियो, त्यहाँ मेन रोडमा थियो, अलि ट्राफिक व्यस्तताको त्यहाँ चाहिँ अलिकति प्रब्लम पनि भइरहेको थियो र अनि यो कार्यालय चाहिँ यहाँ यो बिल्डिङमा सरेको साउनको पहिलो हप्तामा सरेको र अहिले 3 महिना 4 महिना जति भयो सरेको है।
जुन पहिला उताको कार्यालय हुँदाखेरि साँघुरो भयो, अलिकति कामकाजमा असहजता भयो भन्ने आउँथ्यो। अहिले यता जुन सरिसकेपछि त्यतिखेर तत्कालीन जो हाम्रो यहाँ हाकिम साहब हुनुहुन्थ्यो उहाँले चाहिँ अब सहज हुन्छ भन्ने दाबी गर्नुभएको थियो। के पाउनु भएको छ तपाईँ आइसकेपछि यहाँको अवस्था के छ?
अब पहिलेको र अहिलेकोमा तुलना गर्न त अब मलाई पहिलाको अनुभव पनि भएन, म थिएन त्यति बेला होइन। अनि पहिला के थियो, साँघुरो नै थियो कि जस्तो लाग्छ, मैले पनि बाहिरबाट हेर्दाखेरि, म भित्र पसेको त थिएन, साँघुरो जस्तो थियो। तर अहिले आएर अलिकति केही होलो चाहिँ भएको छ। एकदमै यातायात कार्यको लागि पर्याप्त ठाउँ चाहिँ यो भएको छैन, किनभने हाम्रा एक दुईवटा फाँटहरूलाई हामीले कन्जेस्टेड गरेर नै राख्नुपर्ने छ र अब अलिकति बाहिर ग्राउन्डमा ठाउँ खाली भएको हुनाले अलिकति केही सजिलो चाहिँ हुन्छ। हामीले चाहिँ अब केही थोरै कन्स्ट्रक्सनहरू गर्नुपर्छ योमा, अब बजेटको व्यवस्था भएपछि, जसो अब सेवाग्राहीहरूको लागि प्रतीक्षालयको व्यवस्था अनि पार्किङको लागि चाहिँ यो सवारी साधनहरू पार्किङ गर्नको लागि चाहिँ एउटा पार्किङ गर्ने व्यवस्था र अब त्यसको साथसाथै यो रोडमा चाहिँ जो अलिकति यो ट्राफिकको चाहिँ प्रब्लम भइरहेको थियो त्यसलाई चाहिँ व्यवस्थित गर्न भित्रै पार्क गर्ने भनेर अनि उत्तरतर्फबाट चाहिँ यो बिल्डिङको उत्तरबाट चाहिँ एउटा अर्को गेट खोल्ने र त्यो गेटबाट इन्ट्री गराउने र यो गेटबाट चाहिँ आउट गराउने गरेर चाहिँ यसरी बनाउने एउटा चाहिँ एस्टिमेट गर्नलाई मैले अनुरोध गरेको छु। अब इन्जिनियर साहबहरू आइसकेपछि त्यसलाई चाहिँ एस्टिमेट गराएर बजेटको माग गर्ने सोचाइ बनाएको छु।
जुन कतिपय सेवाग्राहीहरूलाई कार्यालय सरिसकेपछि कुन ठाउँमा कार्यालय छ भन्ने पनि थाहा छैन, अझै पनि अलमलमा हुनुहुन्छ कोही कोही। यसलाई कसरी बुझाउनुहुन्छ? यो केही सूचना जारी गरेर के गर्नु भएको छ कि छैन यसमा?
अब कार्यालय यहाँ सरेको, कार्यालय सरिसकेपछि त सर्ने बित्तिकै तुरन्तै कार्यालय सरेको जानकारी भनेर चाहिँ अन्य सबै कार्यालयमा जाने र अनि चाहिँ कार्यालयमा बढी सेवाग्राहीहरू आउने कार्यालयहरूमा सूचना लाउने काम चाहिँ त्यो सामान्य प्रक्रिया नै हो। कार्यालय सर्दाखेरि त्यो त्यति बेला गरेको पनि होला। र अब अहिले हामीले चाहिँ कार्यालयमा आउने सेवाग्राहीहरूको लागि सुविधाको लागि पुरानो कार्यालयमा पनि एउटा बोर्ड राखिदिएका छौँ। यो कार्यालय तारानगर भेटनरी तालिम केन्द्रमा सरेको भनेर त्यहाँ पनि एउटा सूचना लगाइदिएका छौँ र अनि मेन रोडबाट यहाँ भित्र आउने ठाउँमा चाहिँ यातायात कार्यालय जाने बाटो भनेर देख्ने गरी चाहिँ त्यो पनि एउटा बोर्ड राखिदिएका छौँ, एउटा सूचना।